ल, स्थानीय तहमा नेपालको भूगोलमा नै हो। स्थानीय तहमा स्थानीय तहलाई महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका भनेर चारवटा श्रेणीमा, चारवटा तहमा विभाजन गरेको छ। स्थानीय तहमा महानगरपालिका, एक नम्बरमा महानगरपालिका। महानगरपालिका नेपालमा जम्मा 6वटा महानगरपालिका छन्। सबभन्दा ठुलो महानगरपालिका भनेको पोखरा, सबभन्दा सानो महानगरपालिका भनेको ललितपुर। महानगरपालिका जम्मा 6वटा छन्। पोख, भर, बिबी, काल भन्ने हो महानगरपालिका। 6वटा महानगरपालिका ठुलोदेखि सानो हो। सबभन्दा ठुलो महानगरपालिका भनेको पोख, भर, त्यसपछि दोस्रो ठुलो महानगरपालिका भरतपुर। पोख, भर, बी दुईवटा बी हुन्छन्। पोख भने पोखरा, भर भने भरतपुर, यो एउटा एउटा छन्। बी दुईवटा बी छन्। पहिलो बी भनेको वीरगञ्ज, त्यसपछिको बी भनेको विराटनगर। बी अनि काल काठमाडौँ, ललितपुर। पोख, भर, बी वीरगञ्ज, दुईवटा बी छन्, एउटा बी वीरगञ्ज, अर्को बी विराटनगर, विराटनगर, बी काल, काबाट काठमाडौँ र लबाट ललितपुर, काठमाडौँ र ललितपुर। ठुलोदेखि सानोमा आउँछौँ। सबभन्दा ठुलो महानगरपालिका भनेको पोखरा भयो, सबभन्दा सानो महानगरपालिका भनेको ललितपुर। जम्मा 6वटा महानगरपालिकाहरू छन्। त्यस्तै उपमहानगरपालिका जम्मा 11वटा उपमहानगरपालिका छन्। ठुलो उपमहानगरपालिका भनेको घोराही र सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज। दोस्रोमा उपमहानगरपालिका, उपमहानगरपालिका जम्मा 11वटा उपमहानगरपालिकाहरू, उपमहानगरपालिका 11वटा छन्। 11वटा उपमहानगरपालिकामा ठुलो उपमहानगरपालिका भनेको घोराही दाङमा पर्छ, सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज बाँकेमा पर्छ। माथि लेखेको वाला ठुलो हो, र यो माथि लेखेको वाला ठुलो उपमहानगरपालिका भयो। दाङ क्षेत्रफलको आधारमा हुन्छ है यो ठुलो सानोमा। सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज चाहिँ बाँके जिल्लामा। 11वटा उपमहानगरपालिकामा सबभन्दा ठुलो उपमहानगरपालिका भनेको घोराही दाङको र सबभन्दा सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज, बाँकेको नेपालगञ्ज। र नगरपालिकाहरू 276वटा नगरपालिका छन्। नगरपालिका 276वटा नगरपालिकाहरू छन्, 460वटा गाउँपालिका छन्। तेस्रोमा नगरपालिका, नगरपालिका जम्मा नगरपालिकाहरू 276वटा नगरपालिकाहरू छन्। 276 नगरपालिका मध्ये सबभन्दा ठुलो नगरपालिका भनेको सितगङ्गा अर्घखाँचीमा पर्यो। सबभन्दा सानो नगरपालिका भनेको भक्तपुर है। ल, नगरपालिका 276वटामा सबभन्दा ठुलो नगरपालिका भनेको सितगङ्गा, सितगङ्गा नगरपालिका। सितगङ्गा चाहिँ अर्घाखाँची जिल्लाको, अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिका सबभन्दा ठुलो, सबभन्दा सानो नगरपालिका भनेको भक्तपुर नगरपालिका। गाउँपालिकाहरूको सङ्ख्या कति छ? 460वटा गाउँपालिका छ। हुम्लाको नाम्खा गाउँपालिका सबभन्दा ठुलो र बाराको परवानीपुर गाउँपालिका चाहिँ सबभन्दा सानो। गाउँपालिकाको सङ्ख्या 460वटा छ। चौथो नम्बरमा गाउँपालिका, गाउँपालिकाको सङ्ख्या 460वटा गाउँपालिकाहरू छन्। 460वटा गाउँपालिका मध्ये सबभन्दा ठुलो गाउँपालिका भनेको नाम्खा, नाम्खा गाउँपालिका हुम्ला जिल्लामा पर्यो। हुम्लाको नाम्खा गाउँपालिका ठुलो गाउँपालिका र सानो भनेको परवानीपुर, परवानीपुर गाउँपालिका परवानीपुर गाउँपालिका चाहिँ बारा जिल्लामा पर्यो। परवानीपुर गाउँपालिका सबभन्दा सानो र नाम्खा गाउँपालिका चाहिँ सबैभन्दा ठुलो गाउँपालिकाहरू हो। अनि नेपालमा जम्मा वडा सङ्ख्या कति छन् त? 6743 वटा चाहिँ जम्मा वडाहरू रहेका छन्। वडा सङ्ख्या 6743 वटा वडा सङ्ख्याहरू रहेका छन् है। 6743 वटा वडा सङ्ख्या रहेका छन्। पहिले यति लेख्नुहोस्, त्यसपछि जिल्ला विशेष हेरौँला। धेरै स्थानीय तह भएको, कम स्थानीय तह भएको, स्थानीय तहहरू। अब नासु नखुल्ने भयो अबदेखि। अब अघि मैले फर्स्टमै भनेको थिएँ नि है, नासु नखुल्ने भयो। ठुलो सानो भन्ने बित्तिकै एरियाकै हिसाबमा ठुलो हुन्छ, क्षेत्रफलकै हिसाबमा हुन्छ है ठुलो। जनसङ्ख्याको हिसाबमा त हामी जनगणनाको तथ्याङ्कमा। प्रदेशले आफ्नो विधेयक पार बनाउँछ। आफ्नो विधेयक बनाउँदाखेरि अब खुल्ने नखुल्ने जे पनि हुन सक्छ। 4मा गाउँपालिका, 4 नम्बरको गाउँपालिका 460 वटा, ठुलो गाउँपालिका नाम्खा हुम्ला जिल्लामा पर्यो, सानो गाउँपालिका परवानीपुर बारामा पर्यो। नाम्खा ठुलो गाउँपालिका, परवानीपुर भनेको सानो गाउँपालिका, हुम्लामा ठुलो, बारामा सानो। यसको माथि महानगरपालिका माथि यति हो, माथि महानगरपालिका फर्स्टबाटै सुरु भयो है। महानगरपालिका 6वटा, ठुलो पोखरा, सानो भक्तपुर, सरी सानो ललितपुर है। भक्तपुर त गाउँपालिका हो, महानगरपालिका हो। ल भयो यो। अब बढी स्थानीय तह भएको जिल्ला, कम स्थानीय तह भएको जिल्ला हेरौँ है। बढी स्थानीय तह भएको जिल्ला कुन जिल्ला हो? सर्लाही जिल्ला। सर्लाहीमा 20वटा स्थानीय तहहरू छन्। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही जिल्ला हो। सर्लाहीमा 20वटा स्थानीय तह छ। सबभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ रुकुम पूर्व, 3वटा मात्रै। बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा, कम स्थानीय तह भएको जिल्ला चाहिँ रुकुम पूर्व। कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व। रुकुम पूर्व, रुकुम पूर्वमा जम्मा 3वटा मात्रै स्थानीय तह छन्। तपाईँको गाउँमा, तपाईँको जिल्लामा कतिवटा स्थानीय तह छन्? आफ्नो जिल्लाको त थाहा छ होला है। ल भन्नु त, तपाईँको जिल्लामा कतिवटा स्थानीय तह छन्? जिल्ला र स्थानीय तह 17वटा, मधेसतिरै होला। जितेन्द्र यादवको 17वटा स्थानीय तह। थाहा छैन सर। ओहो, आफ्नो गाउँमा आफ्नो जिल्लामा कतिवटा स्थानीय तह छन् भन्ने पनि थाहा छैन। 9वटा, 4वटा शर्मिला, 10वटा करुणा छ। ल ठिक। अनि सिरामा 17, ओके ओके। अनि सबभन्दा बढी नगरपालिका भएको अनि गाउँपालिका भएको जिल्ला सम्झिनु पर्यो। नगरपालिका सबभन्दा भएको जिल्ला कुन हो? रौतहट। रौतहटमा मात्रै 16वटा नगरपालिका छन्। एउटै जिल्लामा 16वटा नगरपालिका हो। धेरै नगरपालिका भएको जिल्ला भनेको चाहिँ रौतहट भयो। धेरै नगरपालिका, धेरै नगरपालिका भएको जिल्ला रौतहट। रौतहट रौतहटमा मात्रै 16वटा नगरपालिका छ। 16वटा। स्थानीय तह धेरै भएको भने सर्लाही भन्ने, नगरपालिका मात्रै धेरै भएको जिल्ला रौतहट भन्ने। कम नगरपालिका भएको जिल्ला कुन हो? नगरपालिका एकदमै कम भएको जिल्ला कुन हो भन्नुहोस् त? कम नगरपालिका भन्नाले नगरपालिका विहीनै जिल्ला छन्, कम नगरपालिका जिल्ला, कम नगरपालिका भएको जिल्ला छैन, नगरपालिकै नभएको जिल्ला है। नगरपालिका नभएका जिल्लाहरू 5वटा जिल्लामा नगरपालिका छैन। नगरपालिका नभएका जिल्लाहरू, कम नगरपालिका भन्नाले नगरपालिका नै नभएका जिल्लाहरू छन्। 5वटा जिल्लामा चाहिँ नगरपालिका छैन। म, मु, र, हु, रु। नगरपालिका नभएको जिल्लाहरू मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। 5वटा जिल्लामा नगरपालिका नै छैन। रुकुममा भएका स्थानीय तह 3वटा स्थानीय तह भने हो नि, हो त्यो 3वटा स्थानीय तह भनेको के हो? सबै तिनैवटा गाउँपालिका मात्रै हुन्। भूमे, पुथा र सिस्ने भन्ने गाउँपालिका हुन्, तिनटै गाउँपालिका। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुममा नगरपालिका नै छैन, नगरपालिका विहीन भयो है, नगरपालिका नभएका भयो। धेरै गाउँपालिका भएको जिल्ला भने धादिङ, धादिङमा 11वटा गाउँपालिका मात्रै छ। धेरै गाउँपालिका भएको जिल्ला भनेको धादिङ। धेरै गाउँपालिका धेरै भएको जिल्ला चाहिँ धादिङ। धादिङमा 11वटा गाउँपालिका छ। गाउँपालिका नभएका जिल्ला पनि छन्। कम गाउँपालिका, एउटा मात्रै गाउँपालिका भएको जिल्ला पनि छ, पढ्नु पर्यो। गाउँपालिका नभएको जिल्ला पढ्नु पर्यो। गाउँपालिकै नभएको जिल्ला भनेको काठमाडौँ र भक्तपुर, एउटा मात्रै गाउँपालिका भएको जिल्ला भनेको चितवन। एक मात्र गाउँपालिका भएको जिल्ला चाहिँ चितवन जिल्ला। चितवन जिल्लामा एउटा मात्रै गाउँपालिका छ। गाउँपालिकाको नाम के हो? इच्छा कामना। इच्छा कामना भन्ने गाउँपालिका हो, एउटा मात्रै गाउँपालिका चितवनमा भयो। र गाउँपालिका नै नभएका जिल्लाहरू दुईवटा छन्, काठमाडौँ र भक्तपुर। गाउँपालिका नभएका जिल्लाहरू, गाउँपालिका विहीन जिल्ला भन्ने, गाउँपालिका नभएका जिल्ला उपत्यकाका दुईटा जिल्ला ललितपुर बाहेक काठमाडौँ र भक्तपुर। ललितपुरमा गाउँपालिका छन् है, काठमाडौँ र भक्तपुर दुईटा जिल्लामा गाउँपालिका नै छन्, काठमाडौँ र भक्तपुर। धेरै स्थानीय तह भएको सर्लाही, स्थानीय तह धेरै भएको सर्लाही, सर्लाहीमा 20वटा स्थानीय तह छन्। कम स्थानीय तह भएको रुकुम पूर्व, रुकुम पूर्वमा 3वटा मात्रै स्थानीय तह छन्, भूमे, पुथा र सिस्ने भन्ने हुन् है। भूमे, पुथा र सिस्ने 3वटा। भूमे, पुथा र सिस्ने, भूमे, पुथा र सिस्ने 3वटा मात्रै गाउँपालिका छन्। स्थानीय तह नै 3वटा मात्रै भए। अनि धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट, रौतहटमा 16वटा नगरपालिकाहरू रहेका छन्। अनि नगरपालिका नभएका जिल्ला 5वटा छन्, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। 5वटा जिल्लामा नगरपालिका नै छैन। गाउँपालिका धेरै भएको जिल्ला चाहिँ धादिङ हो, धादिङमा 11वटा गाउँपालिका छ। एउटा मात्रै गाउँपालिका भएको जिल्ला चाहिँ चितवन हो, चितवनमा भएको गाउँपालिका इच्छा कामना गाउँपालिका मात्रै, एउटा मात्रै गाउँपालिका भयो। गाउँपालिकै नभएका जिल्लाहरू दुईवटा छन्, काठमाडौँ र भक्तपुर। दुईटा जिल्लामा गाउँपालिका नै छैन। अनि बराबर क्षेत्रफल भएका नगरपालिका र बराबर क्षेत्रफल भएका गाउँपालिका हेर्नु पर्यो।
बराबर क्षेत्रफल भएका नगरपालिका र बराबर क्षेत्रफल भएका गाउँपालिकामा हेरौँ। बराबर क्षेत्रफल भएका, बराबर क्षेत्रफल भएका नगरपालिका गाउँपालिका, नगरपालिका बराबर क्षेत्रफल भएका नगरपालिका दुईवटा नगरपालिका छन् क्षेत्रफल बराबर भएका, बनेपा र धुलीखेल। बनेपा र धुलीखेल दुईटैको क्षेत्रफल बराबर रहेको है। बराबर क्षेत्रफल भएका नगरपालिकामा बनेपा र धुलीखेल, बनेपा र धुलीखेल दुईवटा जिल्ला नगरपालिका बराबर, दुईटा नगरपालिकाको क्षेत्रफल बराबर। र बराबर क्षेत्रफल भएका गाउँपालिका ओखलढुङ्गाका गाउँपालिका हुन् चम्पादेवी र चिसङ्गुगुडी भन्ने गाउँपालिका ओखलढुङ्गाका। बराबर क्षेत्रफल भएका गाउँपालिकामा चाहिँ बराबर क्षेत्रफल भएका, बराबर क्षेत्रफल भएका गाउँपालिका, बराबर क्षेत्रफल भएका गाउँपालिका, गाउँपालिका पनि दुईवटा गाउँपालिका छन्, चम्पादेवी र नखुल्ने चिसङ्खुगढी, चिसङ्खुगढी, चिसङ्खुगढी र चम्पादेवी, चम्पादेवी, चिसङ्खुगढी र चम्पादेवी चाहिँ ओखलढुङ्गा जिल्लाका हुन् है यी दुईटै, चिसङ्खुगढी र चम्पादेवी ओखलढुङ्गा। बराबर क्षेत्रफल भएका भनेकै नभएका होइन कि बराबर क्षेत्र दुईटैको क्षेत्रफल बराबर भएको, बराबर क्षेत्रफल भएका नगरपालिका, बराबर क्षेत्रफल भएका गाउँपालिका भने है, क्षेत्रफल एउटै भएको बराबर क्षेत्रफल। अब प्रदेशका ठुला साना जिल्लाहरू हेर्नु पर्यो है, प्रदेशको ठुलो सानो जिल्ला। यो भइसक्यो यतिसम्म। मेरो घर चम्पादेवी हो। ए ल ल ल। क्षेत्रफल बनेपा र धुलीखेलको 55 वर्ग किलोमिटर, 55, अनि चिसङ्खुगढी र चम्पावतीको 127, 127 वर्ग। अब त्यसपछि प्रदेशका ठुला सानो जिल्लाहरू हेर्नु है, 55 127 है, यो 55 127। अब यसपछि प्रदेशका ठुला